हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ मैले मिनी भ्लग लिएर आएको छु साथीहरू होइन, तपाईँहरू समक्ष। अनि आजको चाहिँ मेरो दिनचर्याहरू कस्तो रहनेछ तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू। आज चाहिँ बिहानै चटक्क लाएर मैले कपडाहरू धुन रेडी गरेँ। योभन्दा अगाडि चाहिँ सर्फ पानीले भिजाएँ, त्यस पछाडि चाहिँ हल्का एक सरको चाहिँ साबुनले सर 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 मैले सुकाएँ। यो चाहिँ हाम्रो सरको कपडा रहेको छ होइन। यो सर चाहिँ हिजो शनिबार चाहिँ म चाहिँ मुभी हेर्नु गएँ नि त, त्यही कारणले चाहिँ उहाँले चाहिँ हिजोको छुट्टीमा चाहिँ उहाँको कपडा धुन नभ्याउनु भएर आज चाहिँ मैले बिहानै एका बिहानै यसरी धुँदैछु साथीहरू है। भोलि चाहिँ उहाँको पोखरासम्मको यात्रा छ साथीहरू, धरानबाट होइन। अनि नानीको पनि एक दुईवटा रहेछ, सर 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 मैले धुइ नै हालेँ साथीहरू होइन। आमा बन्न त्यतिकै सजिलो छैन साथीहरूलाई, त्यो पनि मैले सेयर भिडियो मार्फत गर्नेछु साथीहरू होइन। अनि यसरी चाहिँ मैले कपडा सपडाहरू चट्याक चुटुक धोइहालेँ बिहान बिहान है। हाम्रो सरलाई चाहिँ नानी अलिकति सुतेको टाइममा अलिकति रुयो भने कोक्रोमा हलाइ हलाइ पनि गर्दै गर्दै भनेर चाहिँ म चाहिँ यसरी चाहिँ कपडाहरू धुन लागेँ साथीहरू होइन। अनि त्यस पछाडि आज चाहिँ बिहान चाहिँ मेरो बिहानको चाहिँ यस्तै यस्तै नै रह्यो होइन। कुखुरालाई चारो पानी दिएँ अनि सुँगुरलाई दिएँ, त्यस पछाडि नानीहरूलाई पनि खुवाउनै पर्ने हुन्छ। सबैको पेट पूजा गरिसकेपछि चाहिँ मेरो के के कामहरू रहन्छ त तपाईँलाई आज मैले सेयर गर्नेछु साथीहरू होइन। हिजो मुभी पनि एकदम राम्रो लाग्यो, जारी 2 चाहिँ एकदम तपाईँहरू पनि हेर्नु जानु होला भन्न चाहेँ तपाईँहरूलाई होइन। एकदम हाम्रो संस्कार संस्कृतिहरू के भन्छ रिमुभ हुन नदिन, त्यो अन्त्य हुन नदिन चाहिँ यो जारी मुभी चाहिँ विशेष गरी चाहिँ त्यही लाग्छ क्या मलाई चाहिँ। आफ्नो परम्परा संस्कृतिको जोगाउनका लागि चाहिँ उहाँहरूले बनाइएको मुभी जस्तो लाग्छ। नानीले यस्तो कुकुरमा हलाइ हलाइ गर्दैछ होइन। अनि हामीसँग रहेको छ साग, रायोको साग फेभरेट हो, तपाईँहरूलाई थाहा छँदैछ मेरो होइन। अनि होटेलमा पनि चाहिन्छ भनेर थाहा छँदैछ। अनि सुँगुर यसरी थोरै थोरै क्लिपमा देखाएँ त, दुइटा सुँगुर रहेको छ, यसलाई मैले चारो दिइसकेको छु। ढस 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 भएर सुतिरहेछन् दुईजना होइन। पेट सेट अगाएपछि आनन्दसँगले सुत्छन्। अनि त्यसपछि रहेको छ हाम्रो कुखुरा। कुखुरा चाहिँ सुत्केरीमा आएको कुखुरा उयो बसिरहेछ, के भन्छ ओथ्रा बसेको भनौँ न होइन। अनि त्यस पछाडि नुहाइ नुहाइ गरेँ नानीलाई होइन। नानीलाई नुहाइ नुहाइ गरेपछि चाहिँ अब हामीलाई अब नानीलाई उयो पनि हुन्छ नि त, 11 बजे, 11 बजीतिर चाहिँ हाम्रो मसाज गर्ने सिस्टर आउनुहुन्छ। सो त्यसैले चाहिँ मैले चाहिँ अब नानीलाई नुहाएर चाहिँ रेडी पारेँ। मसाज गरेर नुहाउनुभन्दा पनि नुहाएर चाहिँ मसाज गरेको एकदम उपयोगी भएको कारणले चाहिँ मैले चाहिँ मसाज चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एकदम आवश्यकपूर्ण रहेछ होइन। यो चाहिँ मैले भर्खर भर्खर थाहा हुँदैछ होइन। मामु भएपछि चाहिँ मसाज पनि इम्पोर्टेन्ट रहेछ है कुरा भनेर चाहिँ मामु भएपछि थाहा पाएँ साथीहरू होइन। तपाईँहरूलाई पनि यही जानकारी गराउँछु कि तपाईँहरू बेबी सानो हुनुहुन्छ भने चाहिँ एकदम अल्छी नगरी मसाज चाहिँ एनी how गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष मैले जानकारी दिएँ है त। अनि मैले चाहिँ डेली भ्लगहरू चाहिँ किन बनाउँछु भने प्रायः गरी रिल्सहरू बनाइराखेको हुन्छु, किन एक्टिभ हुनैपर्छ नि त। अनि एकाउन्टलाई चाहिँ चलिरहेको बनाउनु पर्छ, एक्टिभ भइरहेको बनाउनु पर्ने कारणले चाहिँ म चाहिँ डेली भ्लग तपाईँहरू समक्ष भ्लग नबनाए तापनि मैले चाहिँ रिल्सहरू चाहिँ तपाईँहरू समक्ष जहिले पनि ल्याउने कोसिस गर्दैछु साथीहरू होइन। अनि तपाईँहरूले साथ सपोर्ट दिनुपर्ने नै हुन्छ। तपाईँहरू बिना म अपुरो छु र म बिना तपाईँहरू अपुरो भन्न त सक्दिनँ। म जस्तो अलिअलि जानकारी गरायो भने चाहिँ अपुरो अपुरो जस्तो हो नि त। मैले महसुस गरेको कुराहरू तपाईँहरू समक्ष ज्ञान गुणका कुराहरू तपाईँलाई म ल्याउने छु होइन। त्यही भने तपाईँलाई पनि केही जानकारीमूलक हुन्छ कि भन्ने आशाका साथ मैले चाहिँ नानी पनि हलाउँदा हलाउँदा सुत्यो होइन, आनन्दले सुत्यो नानी। अनि टक्कसितले अब मच्छर सच्छरहरू पस्छ भनेर कभर पनि गरिहालेँ मैले। त्यसको बादमा चाहिँ सर पनि आइहाल्नुभयो अनि सिस्टर पनि आउनुभयो र मसाज गरियो।